मेरो नाम सुनेर मान्छेले सास फेर्न बिर्सिन्छ। साला तिमीहरू यहाँ कसरी आयो? अब तिमीहरूको मृत्यु पक्का।
रवि लामिछानेलाई अन्याय भयो भनेर पुगे फिल्मका खुनखार गुण्डा जय शम्भु, पार्टी कार्यालयभित्र पर्यो हंगामा। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई परेको अन्यायको विरुद्ध एकपछि अर्को कलाकारहरू यसरी पार्टी कार्यालयभित्र सिग्नेचर गर्न गइरहेका छन्। आज सो क्रममा खुनखार भिलेन अर्थात् चलचित्रका खुनखार भिलेन जय शम्भु रवि लामिछानेलाई परेको अन्यायको विरुद्ध मैले पनि किन सिग्नेचर नगर्ने भनेर यसरी पार्टी कार्यालयभित्र उहाँ छिर्नु भएको छ र उहाँले रवि लामिछानेको निम्ति सिग्नेचर गरिसकेपछि के के कुराहरू बोल्नु भएको छ, आउनुहोस् हामी पार्टी कार्यालयभित्रका केही रोचक र जय शम्भुले बोलेका दृश्यहरू क्रमशः सुनौँ। उहाँले यो अभियानमा पूर्ण रूपमा साथ दिनुभएको र उहाँ हाम्रो सौगात विश्वमा दैलेखबाट मलेसिया जाँदै गरेको,
नमस्कार नमस्कार, स्वागत स्वागत छ, स्वागत छ यहाँलाई।
विशेष गरेर मलेसिया जाँदै गरेको उहाँ चाहिँ यो अभियानमा सहभागी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सर? रवि लामिछानेज्यू हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ र उहाँलाई यो राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षरमा तपाईँ सहभागी हुनुहुन्छ, विशेष के भन्न चाहनुहुन्छ? तपाईँ आजै उहाँको 7 बजे मलेसियाको फ्लाइट
होइन, यो चाहिँ सरकारले एउटा आफ्नो पावरको हिसाबमा गरेको राजनीतिक प्रतिशोध हो। सबैजनाले चाहिँ मिलेर यो हस्ताक्षर अभियानलाई सफल गरेर हाम्रो सभापति रवि लामिछानेज्यू चाँडै नै बाहिर आउनुहुनेछ, उहाँलाई न्याय मिल्नेछ भन्ने पूर्ण आशा छ। हस्, धन्यवाद।
हुन्छ, ओके। उहाँले हजुरको शुभ नाम? महेन्द्र थापा। उहाँ पनि तपाईँ पनि दैलेखबाटै हो?
हजुर,
ओके, तपाईँलाई पनि म केही कुराहरू सोध्दैछु, सिग्नेचर गर्दै हुनुहुन्छ महेन्द्र थापा मगर दैलेखबाट। विशेष गरेर रवि लामिछाने ज्यूको निम्ति उहाँ चाहिँ आफ्नो काम व्यवसायलाई यत्तिकै थाती राख्दै भए पनि यहाँसम्म आउनुभएको छ र निरन्तर रूपमा रासोपाप्रति रवि लामिछानेप्रति गरिएको राजनीतिक प्रतिशोधको विरुद्ध देश विदेशबाट पनि युवाहरूले आफ्नो सक्दो टाइम दिइरहनु कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ठिकै छ।
यो विरुद्धको विषयमा अलिकति बोलिदिनुहोस्।
यो उहाँलाई चाहिँ अन्याय भएकै हो, त्यही भएर अन्याय सहन नसकेर चाहिँ उहाँलाई छुटाउनै पर्छ भन्ने हिसाबले म चाहिँ दैलेखदेखि नै आएको हो सिग्नेचर गर्न।
ओके, यति बेला हामी रासोपाको पार्टी कार्यालयभित्र छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो क्युआर माध्यमबाट पनि यहाँनिर लेखिएको छ सभापति रवि लामिछानेलाई अपिल हेर्नको लागि विशेष गरेर स्क्याम गर्नुहोला भन्नुभएको छ। र यसरी हामी तपाईँ विभिन्न तपाईँले सोसियल मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ। यस्तै पार्टी कार्यालयमा आइसकेपछि यहाँ विभिन्न व्यक्तिहरू दैनिकी राजसभाप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरिएको एउटा अन्यायको विरुद्ध धेरै जस्तो चाहिँ यहाँ चाहिँ मान्छेहरू आउने जानेको क्रम भइरहेको छ र आज त्यही क्रममा हाम्रो जय शम्भु सर पनि हुनुहुन्छ। जय दाई, अलिकति थोरै रवि लामिछानेको विषयमा बोल्नु।
उहाँ रवि लामिछाने चाहिँ अन्यायमा हुनुहुन्छ। उहाँलाई सम्पूर्ण मेरा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालमा भएका सम्पूर्ण साथीहरू आएर हस्ताक्षर गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। उहाँ अन्यायमा हुनुहुन्छ, देशमा चाहिँदो व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो व्यक्ति नेपालमा आएपछि बल्ल देश राम्रो हुन्छ, नत्र देश हुनेवाला छैन। अबको दिन भनेको युवाको, अब पुराना व्यक्तिहरूले कसैले केही गर्न सक्नुहुन्न भन्ने मलाई आशै छैन। किनकि अबको अहिलेको समयमा अन्य व्यक्तिलाई मुद्दा लाएर बाहिर खुलियाम हिँड्ने, उहाँलाई सानो तानो एउटा शङ्काको भरमा चाहिँ उहाँलाई चाहिँ भित्र ठेल्ने, यो त अन्याय हो। यसलाई सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। म कलाकार जयशम्भु।
असाध्यै अत्याचार भयो यो, अति सहनै नसकिने भयो कि बालबच्चा बुढाबुढीसम्मले पनि थाहा पाउने गरी यो अति नै गर्यो होइन। यो चाहिँ यो जसरी पनि यो अत्याचारबाट मुक्त गराउनु पर्यो रवि सरलाई होइन। यो राम्रो मान्छेलाई लगेर खाने, यहाँ यत्रो भ्रष्टाचार गरेकाहरूलाई चाहिँ खुलेआम हिँड्न दिने, नेता तिनै भएर बस्ने, यो यसो गरेपछि त आम जनताहरूले कसरी सुख पाउँछन्, कसरी देशको विकास हुन्छ, कसरी खुसी हुन्छन् जनताहरू। यो पीडित भएर सुत्न पनि नसकिने, त्यही पीडाले हामीलाई उहाँहरूको परिवारदेखि लिएर सबैलाई प्लस हामी आम जनताहरूलाई पनि असाध्यै पीडा भएको छ। यो चाहिँ अति अन्याय भयो, यस्तो गर्नु पाइँदैन। यो हजुर, सबैलाई यस्तो अत्याचार देखेपछि घरमा बसेर ठुलो ठुलो नहेर्नुहोस्, बिचरा बिचरा भनेर घरमा बसेर मात्रै हुँदैन।
सबैलाई आउन निमन्त्रण गर्नुहुन्छ?
आफूले हामीले केही गर्न नसके पनि कम्तीमा पनि सिग्नेचर गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ सबै एकजुट भएर उहाँको रवि सरको लागि सपोर्ट गरौँ। जसरी पनि यो अत्याचारको विरुद्ध हामी सबैजना उठ्नुपर्छ, जाग्नुपर्छ भन्न चाहन्छु म।
यो रवि लामिछानेलाई सरकारले जुन अहिलेको स्थितिमा पुर्याएको छ,
हजुर,
4-5वटा सहकारी देखाएर बिना प्रमाणका सहकारीहरू तपाईँको यस्ता झुट खेती गरिरहेछ सरकारले। यसरी चाहिँ रविलाई अल्झाएर राखेको छ बिना प्रमाण, न अदालतले प्रमाण देखाएर चाहिँ उहाँलाई चाहिँ जेल तोक्न सकेको छ, न कुनै अन्य प्रमाण। अब सरकारकोले एउटा अल्झाएर राखेको अवस्था छ। यसको विरुद्धमा जनता एक हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य इच्छुक साथीहरू अन्य पार्टीका, यो ऊ पार्टी नभनौँ, हामी सबै विभिन्न पार्टीबाट आएको हो। अहिले 12 लाख मत आयो हो र चाहिँ 20-21 जना सांसदहरू एकाएक पहिलो पटक उठ्दाखेरि त्यत्रो सिट ल्याएको पार्टीले अब त यसले त फेरि अर्को इलेक्सनमा आउँदा त यसले त संसार भ्याउने भयो। हामी यिनीहरूसँग वितृष्णा भएर यिनीहरूले गरेको शासन शैली, भ्रष्टाचार, जनताका चाहिँ सुशासनका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू सर्वसुलभ गर्ला भन्दा झन् अत्याचार, अन्याय हरेक क्षेत्रमा तपाईँको भन्नुहोस्, एक क्षेत्रमा मात्र होइन, त ओहिरो छ, जनता समर्थन छ।
तपाईँ कहाँबाट आउनु भएको हो यहाँ?
म पहिला चितवन जिल्ला,
चितवनबाट,
चितवन जिल्लाको हरि ढकालको क्षेत्र, मेरो चितवन 1 नम्बर क्षेत्र, मेरो त्यहाँ घर पनि छ। उहाँलाई पनि सहयोग गर्छु म बेलगाउँमा गएर। अनि त्यसपछि त्योभन्दा पहिला म जिल्ला कार्य समितिको सदस्य, नेपाली काङ्ग्रेसको
नेपाली काङ्ग्रेस।
जिल्ला कार्य समितिको सदस्य, त्योभन्दा अगाडि चाहिँ गाविसको अध्यक्ष, त्यसपछि अहिले काठमाडौँमा आएर 20 वर्ष भइसक्यो। म यहाँ नेपाली काङ्ग्रेसको क्रियाशील विगत 2 वर्षदेखि मैले नेपाली काङ्ग्रेस छोडेर रासपालाई सहयोग गर्दै हिँडेको छु। विगत यो अहिले उपनिर्वाचन पनि हामीले रोजिनालाई सहयोग गरेकै हो। अनि सङ्घीय चुनावमा गणेश पराजुलीले हाम्रो उम्मेदवार हो, उहाँलाई हामीले जिताएको हो, सहयोग गरेको हो। यसरी हामी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हरेक क्षेत्रमा हामीले परेको बेलामा हामी सहयोग गर्दै हिँडेको छौँ। हाम्रो रात दिन हाम्रो सङ्गठनको काम छ, जित्नै पर्छ, जसरी हुन्छ हामीले यिनीहरूलाई चाहिँ थ्याटिङ दिनुपर्छ भनेर चाहिँ मैले अहिले भर्खर पनि सुझाव दिएर आएको हो। ठिक छ।
ओके, अन्तिममा हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम ईश्वरी प्रसाद पौडेल हो।
सूर्यप्रसाद।
यो 7 नम्बर क्षेत्रमा मेरो यसैमा घर पर्छ, राधाकृष्ण एरियामा। म यहीँ बस्छु, पार्टीमा आउँछु। हस्ताक्षर अभियान भइसक्यो। अब त मैले
के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई हेर्ने र रासपालाई माया गर्ने देश तथा विदेशबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई तपाईँहरूले सहानुभूति राख्नुहोस्। रासपाले नै तपाईँ हामीलाई देश विदेश जहाँ रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई जति रासपाले चाहिँ तपाईँ हाम्रो दुःख मर्का बुझ्छ, आँसु पुछ्छ, त्यो अरू पार्टीमा छैन। गर्नुहोस्, रासपामा नै हाम्रो यो छातामा नै हामी सबै अड्छौँ, हाम्रो कल्याण यसैमा छ। त्यस कारणले रासपालाई चाहिँ तपाईँहरूले नभुल्नु होला। आगामी निर्वाचनमा चाहिँ घन्टी मतदानमा चाहिँ नि घन्टी चिन्हमा मतदान गर्नुहोला भन्दै म बिदा हुन्छु।
ओके होला भन्दै हामी यति बेला कलाकार जय शम्भुलाई पनि यहाँ स्क्रिनमा देख्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टी बजाएर उहाँले घन्टी पनि साथमा छ, उहाँले गर्दै हुनुहुन्छ। यसरी चाहिँ उहाँले रवि लामिछानेप्रति गरिएको अन्यायको यो विरुद्ध उहाँले निकै उहाँको साथ र समर्थन पनि छ। र तपाईँले घन्टी बजाउनु भयो, विशेष गरेर कलाकार टिमहरू यति बेला सामाजिक सञ्जालमा अलिकति गाली पनि पाउँछन् कि कलाकारहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ अलि नजिक भए भनेर गाली पनि आउँछ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब गाली गर्ने त अब गर्नेले गरिरहेको छन् हेर्नुहोस् है, किन अन्यायमा परेको व्यक्तिले हामीले सहयोग गर्ने हो।
हजुर,
उहाँ अन्यायमा हुनुहुन्छ, अन्याय गरेका छन् राज्यले, र चाहिँ तपाईँको चाहिँ गाली गर्नेले त्यो चाहिँ नबुझेकै मान्छे हेर्नुहोस्।
कलाकार भइसकेपछि पनि एउटा सत्यको निम्ति बोल्न सक्ने पर्छ भन्ने तपाईँको भनाइ हो।
बिल्कुल हेर्नुहोस्, हामी कलाकार, हामी सबै एउटा मानव हौँ, हामीले चाहिँ अन्यायको विरुद्ध हामी हमेसा उपस्थित हुन्छौँ।
हजुरको नाम के हो र कहाँबाट आउनुभयो?
मेरो बसाइ चाहिँ यहीँ हो, 16 नम्बरै वडा।
हजुर हजुर
घर चाहिँ मेरो ललितपुर 15 नम्बर वडा, साडो बाटो।
हजुर
माइत चाहिँ काभ्रे जिल्ला 10 नम्बर वडा। अनि खासै मेरो त केही पनि, म त गृहिणी हो होइन।
हजुर
जे होस् हामीलाई चाहिँ अति नै माया लाग्छ क्या त्यो भाइको हिजोआज कुरा त्यो छ नि, त्यो सिधा कुरा जनताको हेरिकन त्यो भाइको एउटा कार्यक्रम नछुटाउने मान्छे हामीले त त्यसलाई जेलमा लग्यो अरे भनेपछि, उहाँलाई जेलमा लग्यो भनेपछि हामी त 15 दिनसम्म म त खानै खान मन लागेन। हेर्नु आत्मै रुन्छ कि बेसगरी।
हजुर।
अनि उहाँलाई निकाल्ने केही सम्भावना छ?
अब उहाँलाई तपाईँहरू जस्तै नागरिकले अब हस्ताक्षर गरेर राज्यलाई दबाब दिएर अब अन्तिम उपाय भनेको 84सम्म पर्खेर मात्रै हो, नत्र भने यो दुई तिहाईको सरकारलाई तपाईँ हामीले निकाल भनेर निकाल्ने अथवा खुन भनेर थुल्ने त हुँदैन।
हुँदैन।
अब 84सम्म तपाईँले के भन्न चाहनुहुन्छ जनतालाई, तपाईँहरू जस्तै तपाईँहरूकै उमेर समूहका सबैलाई 84को सन्देश के छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी जबसम्म 84 जनताले सहयोग गर्नु,
अब त्यही हो, अब जनताले सहयोग गर्नु पर्यो, जनताले सहयोग गर्नु पर्यो, सबैभन्दा जनता आउनु पर्यो।
जनता आइसकेपछि
दुई चारजना नेताले यी भडौटे टडौटेहरूले केही पनि गर्न सक्दैनन्, जनताले गर्नु पर्यो क्या। जनता हो सबैभन्दा ठुलो मेरो लागि।
84मा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ समर्थन गर्नुहुन्छ।
गर्छु। हामीले पहिला पनि उहाँ क्षेत्र नम्बर 3 हो, हामीले पनि गरेकै हो साडो बाटोबाट।
हजुर हजुर।
उहाँ के भन्छ तोसीमा कार्कीलाई नै राखेको हो हामीले भोट,
तोसीमा कार्कीलाई जिताउनु मान्ने। ओके दर्शक महानुभावहरू, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय कार्यालयभित्र छौँ।
राखिदिएको हो। केही भन्न मन लाग्यो होइन, त्यति उहाँलाई निकालिदियोस् भन्ने छ क्या हामीलाई चाहिँ। देश अलिकति चलाएको हेरेर जान पाए हुन्थ्यो। 60 वर्ष भइयो होइन, देश भाइले चलाएको हेर्न पाए हुन्थ्यो। किनकि उहाँको र मेरो जन्म एउटै जिल्ला है, नुवाकोट होइन काभ्रे, उहाँको काभ्रे हो नि त।
नुवाकोट काभ्रे।
यहाँ हाम्रो नगरकोट मुनि जन्मिनु भयो, उहाँ त काभ्रे हो नि त। त्यस्तो हो। हेर्नुहोस् अब जे होस् जनता हुनु पर्यो क्या, एकजुट। मेरो भनाइ चाहिँ त्यही हो। प्रतिशोध साधेको छ नि, हामी त्यस्ता राजनीति नि मान्छे होइनौँ। त्यो भाइलाई चाहिँ निकाल्नु पर्यो जसरी।
नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल, तपाईँहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज यो पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको यो पार्टी कार्यालय बाहिरबाट मैले तपाईँलाई यो भिडियो देखाउँदै गर्दाखेरि मैले केही भित्रका दृश्यहरू पनि देखाएको छु र यहाँ आम सर्वसाधारण जनता जो चाहिँ रवि लामिछानेको निम्ति आफ्नो दैनिकी काम काजलाई यथाशीघ्र राखेर नागरिकदेखि लिएर कलाकारदेखि लिएर बुद्धिजीवी लेखेर सम्पूर्ण यहाँ उपस्थित हुनुभएको कुरा तपाईँले यसै च्यानल मार्फत हेरि पनि सक्नु भएको छ। र साँच्चीकै जनता, प्रत्येक जनता अब रवि लामिछानेको निम्ति बोल्न थाल्नु भएको छ र आफूले सकेको समय दिएर उहाँको यो हस्ताक्षर अभियानमा साथ दिन आइरहनु भएको छ। म यसै भिडियो मार्फत तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अब अन्यायको विरुद्ध तपाईँहरू पनि बोल्नुपर्छ र तपाईँहरू पनि देखिनुपर्छ। जबसम्म तपाईँ यो अन्याय र अत्याचारको विरुद्ध बोल्नुहुन्न, आज एउटा रवि लामिछानेप्रति परेको अन्याय भोलि तपाईँहरूप्रति पनि पर्न सक्छ। त्यसकारण चाहिँ तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा बस्ने सम्पूर्ण युवाहरू, बुद्धिजीवीहरू, सम्पूर्ण नागरिक समाजहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, अब यो अभियानमा तपाईँहरू पनि सक्रिय रूपमा सहभागी हुन म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। भिडियो अन्तिम समय हेर्नुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो मार्फत बिदा हुने अनुमति चाहन्छु। नमस्ते, जय नेपाल।